आज हामी एउटा निकै नै चिन्ताजनक विषयमा कुरा गर्दैछौँ। नेपालको राजधानी काठमाडौँ अहिले एउटा गम्भीर वातावरणीय र स्वास्थ्य सङ्कटसँग जुझिरहेको छ। आउनुहोस्, यो विषयको गहिराईमा जाउँ।
सबैभन्दा पहिले यो एउटा तथ्याङ्क हेरौँ। विश्वव्यापी वायु गुणस्तरको रिपोर्टले एउटा साँच्ची नै डरलाग्दो कुरा बाहिर ल्याएको छ। काठमाडौँ विश्वकै दोस्रो सबैभन्दा प्रदूषित प्रमुख सहर बनेको छ। हो, दोस्रो। यो कुनै सामान्य तथ्याङ्क होइन, यो त एउटा ठूलो चेतावनीको घन्टी हो।
अब यो प्रदूषण कति खतरनाक छ त? हेर्नुहोस्, सहरको एयर क्वालिटी इन्डेक्स, जसलाई हामी AQI भन्छौँ, त्यो झन्डै 200 पुगेको छ। यो भनेको धेरै अस्वस्थकर श्रेणीमा पर्छ। र यहाँ बुझ्नुपर्ने कुरा के हो भने यो स्तरको प्रदूषणले खालि बालबालिका वा वृद्धवृद्धालाई मात्रै असर गर्ने होइन, यसले त हरेक स्वस्थ मानिसलाई समेत गम्भीर जोखिममा पारेको छ।
त्यसो भए अब प्रश्न के उठ्छ भने आखिर के हो त त्यो चिज जसले काठमाडौँको हावालाई यति बिघ्न खतरनाक बनाइरहेको छ? ल, अब यसैलाई बुझ्ने कोसिस गरौँ।
यसको मुख्य दोषी हो PM2.5। अब यो के हो त? सोच्नुहोस् त, यी यस्ता सूक्ष्म धुलोका कणहरू हुन् जुन हाम्रो कपालभन्दा पनि लगभग 30 गुणा साना हुन्छन्। यति सानो कि जब हामी सास फेर्छौँ, यी कणहरू सिधै हाम्रो फोक्सोको गहिराईसम्म पुग्छन् र त्यहाँबाट रगतमा समेत मिसिन जान्छन्। कति खतरनाक होइन त?
यो चार्टलाई एकछिन हेरौँ है। यसले PM2.5 को मात्रा बढ्दै जाँदा स्वास्थ्यमा कस्तो असर पर्छ भनेर प्रष्ट देखाउँछ। र काठमाडौँको अहिलेको अवस्था त्यो धेरै अस्वस्थकर भन्ने श्रेणीमा छ। यसको मतलब यहाँका सम्पूर्ण बासिन्दाको मुटु र रक्तनली सम्बन्धी स्वास्थ्यमा एकदमै उच्च जोखिम छ।
तर काठमाडौँ यो खतरनाक अवस्थामा कसरी आइपुग्यो त? यो रातारात भएको कुरा पक्कै होइन। यसका पछाडि खास गरी चारवटा मुख्य कारणहरू छन्। आउनुहोस्, ती के के हुन् एक एक गरेर हेरौँ।
पहिलो कुरा त काठमाडौँ उपत्यकाको भूगोल नै हो। यो चारैतिर पहाडले घेरिएको हुनाले प्रदूषित हावा सजिलै बाहिर जान पाउँदैन, एउटा कचौरामा जम्मा भए जस्तै। त्यसमाथि सहरभित्र दिन प्रतिदिन बढ्दै गएको गाडीको चापबाट निस्कने धुवाँ अनि जताततै चलिरहेको निर्माण कार्यको धुलोले हावालाई झनै विषाक्त बनाउँछ। र यही बेला वरपरका जङ्गलमा लाग्ने डढेलो र कृषिजन्य आगलागीले त भनौँ न आगोमा घिउ थप्ने काम गर्छ।
ल, हामीले कारणहरू त थाहा पायौँ, तर यी सबै वातावरणीय कारणहरूको सबैभन्दा ठूलो र प्रत्यक्ष असर कहाँ परिरहेको छ त? त्यो हो यहाँ बस्ने मानिसहरूको स्वास्थ्यमा।
यो प्रदूषणले गर्दा मानिसहरूको मनमा कस्तो डर पसेको छ भन्ने कुराको एउटा उदाहरण हेरौँ। अचेल इन्टरनेटमा के काठमाडौँको हावा सास फेर्न सुरक्षित छ भनेर खोज्नेहरूको सङ्ख्या ह्वात्तै बढेको छ। यो सानो कुरा होइन। यसले के देखाउँछ भने यो अब वातावरणको मात्रै मुद्दा रहेन, यो त हरेक व्यक्तिको, हरेक घरको स्वास्थ्यसँग जोडिएको सवाल बनिसकेको छ।
र स्वास्थ्य विशेषज्ञहरूले त बारम्बार चेतावनी दिइरहेका छन्। उहाँहरूका अनुसार यस्तो प्रदूषित हावामा लामो समयसम्म बसिरहनु भनेको जानी जानी दम, फोक्सोका विभिन्न रोगहरू र मुटु रोग जस्ता गम्भीर र दीर्घकालीन स्वास्थ्य समस्याहरूलाई निम्तो दिनु सरह हो।
ल, यति धेरै समस्याको कुरा गरिसकेपछि अब समाधानको बाटो पनि खोज्नु पर्यो, होइन त? के यो अवस्थालाई सुधार्न सकिँदैन होला त? पक्कै सकिन्छ। अब हामी तत्कालका लागि के सावधानी अपनाउन सकिन्छ र दीर्घकालीन समाधान के हुन सक्छन् त्यसबारे कुरा गरौँ।
तत्कालै आफ्नो स्वास्थ्य जोगाउनका लागि केही कदमहरू चाल्न सकिन्छ, जस्तै प्रदूषण एकदमै बढेको बेला सकभर बाहिर ननिस्कने। यदि निस्कनै पर्यो भने N95 वा KN95 जस्ता राम्रो गुणस्तरको मास्क अनिवार्य लगाउने अनि प्रदूषण धेरै भएको समयमा घरका झ्याल ढोकाहरू बन्द राख्ने र यदि सम्भव छ भने घरभित्र एयर प्युरिफायरको प्रयोग गर्नु पनि एकदमै राम्रो उपाय हो।
तर एउटा कुरा के बुझ्न जरुरी छ भने यी सबै व्यक्तिगत प्रयासहरूले हामीलाई केही हदसम्म सुरक्षित त राख्छन्, तर यो समस्याको जडदेखिको समाधान भने होइनन्।
साँच्चीकै बृहत र दीर्घकालीन समाधानका लागि त विशेषज्ञहरूको अनुसार बलियो नीतिहरूको आवश्यकता पर्छ। यातायात व्यवस्थापन, औद्योगिक उत्सर्जन नियन्त्रण र व्यवस्थित सहरी योजना जस्ता विषयमा सरकारले कडा र दूरगामी नीतिहरू नबनाएसम्म यो समस्या समाधान हुँदैन।
र अन्त्यमा एउटा सबैभन्दा महत्त्वपूर्ण प्रश्न छोडेर जाँदैछौँ। कुनै पनि सहरले तीव्र गतिको विकास र आफ्ना नागरिकको स्वच्छ हावामा सास फेर्न पाउने मौलिक अधिकार, यी दुई बीच कसरी सन्तुलन कायम गर्न सक्छ?
यो वास्तवमा एउटा गम्भीर चुनौती हो जसमाथि हामी सबैले गहिरिएर सोच्नै पर्ने बेला आएको छ। हेरिदिनु भएकोमा धन्यवाद। हाम्रो च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरिदिनुहोला। अर्को भिडियोमा भेटौँला।